एउटा भनाइ मलाई अति नै मन परेको छ, जुन भनाइले यसरी भन्दछ, आफूलाई तपाईँले बुद्धिजीवी त्यतिखेर सम्झनुहोस् जति बेला तपाईँको विपक्षीहरू तपाईँको विरुद्धमा तपाईँको कुराहरू काट्दै हिँड्छन्, किनकि केही राम्रो कुरा, केही असल कुरा तपाईँभित्र छ, त्यही कारणले गर्दाखेरि ती मानिसहरूले तपाईँको कुरा काट्दैछ। यस संसारमा धेरै मानिसहरूको चाहना चाहिँ एउटा हुँदो रहेछ कि मेरो कुरा कसैले पनि नकाट्दियोस् जस्तो लाग्दो रहेछ, मेरो क्रिटिसाइज कसैले पनि नगरिदियोस् जस्तो लाग्दो रहेछ। म मानव भएको कारणले मैले यो महसुस गरेको, अनुभव गरेको कुरा चाहिँ कसैको पनि कसैले कसैको कुरा नकाटिदियोस् भन्ने लाग्दो रहेछ। तर मान्छे नै छ, यही हामी यो संसारमा देख्छौँ मान्छेले नै मान्छेको कुरा काटिरहेको छ। तर जुन भनाइलाई मैले सुरुवातमा नै राखेको छु, आफूलाई बुद्धिजीवी त्यतिखेर तपाईँले सम्झनुहोस् जति बेला तपाईँको विपक्षीहरूले तपाईँको कुरा काट्दैछन्। वाइ? किनभने तपाईँभित्र केही असल कुरा छ, राम्रो कुरा छ, त्यही कारणले गर्दाखेरि त्यो असल कुरा तिनीहरूमा छैन, त्यही कारणले उनीहरू तपाईँको कुरा काट्दै हिँड्दैछन्। मेरो प्रियहरू, हामी चाहन्छौँ कसैले पनि हाम्रो कुरा नकाटिदियोस्, सबैले प्रशंसा गरिदियोस्, सबैले चाहिँ राम्रो बोलिदियोस् भन्ने हामी चाहन्छौँ। तर आज मैले तपाईँलाई प्रश्न गर्नुपर्छ, के तपाईँले पनि अरूलाई त्यस्तो व्यवहार गर्नुभएको छ? धेरैचोटि हामी अरूबाट चाहिँ राम्रो कुरा चाहन्छौँ, तर हाम्रो जीवनबाट चाहिँ हामी अरूलाई राम्रो कुरा, राम्रो व्यवहार हामी गर्न सक्दैनौँ। त्यो चाहिँ बिगेस्ट प्रब्लम हो प्रिय तपाईँको। यदि तपाईँ राम्रो कुरा अरूबाट चाहनुहुन्छ भने तपाईँले पनि त राम्रो कुरा गर्नु पर्यो नि त, तपाईँको पनि व्यवहारबाट निस्कनु पर्यो। अनि हामी चाहन्छौँ अरूले कुरा नकाटिदियोस्, अनि हामी पनि कुरा काट्दै हिँड्दैछौँ भने त त्यो के, त्यसले त म्याटर मतलबै गरेन प्रियहरू। तपाईँको जीवन राम्रो छ भन्ने कुरा त्यसले देखाउन नै सकेन। तर प्रियहरू, तपाईँ अरूले कुरा नकाटिदियोस् जस्तो लाग्छ भने चाहिँ पहिलो कुरा चाहिँ तपाईँको आफ्नो व्यवहार चाहिँ राम्रो हुनुपर्छ। तपाईँले पनि अरूको कुरा काट्नु भएन। अनि मान्छेले कुरा काट्दियो भनेर धेरैचोटि चाहिँ मानिसहरू यस्तो डिप्रेसमा पर्दो रहेछ, एक प्रकारको निराश, डिप्रेसनको शिकारमा पनि पर्दो रहेछ मान्छेहरू। मेरो विषयमा यस्तो भनिदियो, मेरो विषयमा त्यस्तो गरिदियो, अफवाह फैलाइदियो भनेर मान्छेहरू पटक पटक मैले निराशमा जीवन व्यतीत गरेको पनि मैले कतिपय व्यक्तिहरू मैले थाहा गरेको छु। तर प्रियहरू, हामी संसारमा छौँ, मानिसले कुरा त काटी नै हाल्छ। जब तपाईँको जीवनमा राम्रो कुरा हुन थाल्छ, उन्नति हुन थाल्छ, प्रगतिको कुराहरू हुन थाल्छ, परमेश्वरले आशिषहरू तपाईँको जीवनमा दिन थाल्नुहुन्छ। त्यो अभियसली मान्छे डाही छ, मान्छेमा एक प्रकारको त्यो हुन्छ नि स्वभाव त छँदैछ। त्यो स्वभाव आउनु त्यस्तो हामीले त्यो बिग डिल लिनु पर्दैन। तर धेरै मानिसहरू कस्ता हुँदो रहेछ भने कसैले कुरा काट्यो भने कि झगडा नै गर्ने हिसाबले एग्रेसिभ हुँदो रहेछ। तर हामीलाई प्रभुले कहिले पनि सिकाउनु भएन। यदि तपाईँलाई कुनै व्यक्तिदेखि रिस उठेको छ भने त्यो व्यक्तिको लागि बरु आशिष बोलिदिनुहोस्। हुनु त अब हामी मान्छे हौँ, तपाईँलाई गाह्रो पनि हुन सक्ला, तर हामीलाई प्रभुले आशीर्वाद बोलिदिन सिकाउनुहुन्छ। जब तपाईँ कसैको जीवनमा आशिष बोलिदिन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले त्यही कुरा देख्न थाल्नुहुन्छ। धेरैचोटि हामी पछाडिएको चाहिँ हामी अर्काले कुरा काट्यो अनि हामी पनि त्यस्तै व्यवहार गर्न थाल्छौँ, अनि हाम्रो आशिष नै लुटिराखेको छ प्रिय, लुटिन्छ हौ प्रिय। त्यही कारणले अरूको लागि आशिष बोलिदिनुहोस्, तपाईँले पनि आशिष प्राप्त गर्नुहुन्छ। तपाईँले श्राप बोल्दै हुनुहुन्छ, अरूको विषयमा कुरा काट्दै हुनुहुन्छ, तपाईँको पनि मान्छेले कुरा काटिदिन्छ। त्यही कारणले आशिष चाहिँ बोल्नुहोस्, मान्छेको लागि आशीर्वाद बोलिदिनुहोस्, त्यहाँ नयाँ कार्य हुन थाल्छ, नयाँ कुरा हुन थाल्छ। मलाई एकजना प्रभुको दास टिडी जेक्सले भन्नुभएको बडो मनपर्छ। यद्यपि तपाईँको कसैले कुरा काटिदिइराखेको छ भने अहिले त जुन पनि एडभर्टाइजको समय छ होइन, जे कुरो पनि डिजिटल एडभर्टाइज गर्नै पर्छ। यदि तपाईँको चाहिँ स्टोरहरू छ, बिजनेस छ भने डिजिटल एडभर्टाइज गऱ्यो भने धेरै कस्टमर्सहरू हामीले ल्याउन सक्छौँ। तर यद्यपि तपाईँको कसैले कुरा काटिदिइराखेको छ, पेचेक नदिकन, तपाईँले रकमै नतिरिकन तपाईँको कुरा काट्दैछ भने let it be, छोडिदिनुहोस् त्यो व्यक्तिलाई। किनभने त्यो व्यक्तिले तपाईँको चर्चा गर्दैछ, जहाँ तपाईँले रुपियाँ एक सेकेन्ड पनि तपाईँले एक सेन्ट पनि तपाईँले गर्नु परेको छैन, तिर्नु परेको छैन। तर त्यो व्यक्तिले तपाईँको नामको चर्चा गर्दैछ भने let it be, छोडिदिनुहोस् त्यसलाई। तर हामी एग्रेसिभ हुन्छौँ, झगडा गर्छौँ, लडाइँ गर्न चाहन्छौँ, त्यसरी हुँदैन प्रिय। त्यो कार्यलाई पनि हामीले, यद्यपि तपाईँलाई साह्रै नै हर्ट भएको छ भने तपाईँले त्यो कार्यलाई नम्रतापूर्वक तपाईँले त्यसलाई निर्वाह गर्न सक्नुहुन्छ। तर तपाईँ झगडा गर्न थाल्नुभयो, तपाईँ पनि रिसले आवेगमा तपाईँले पनि त्यस्तो व्यवहार गर्न थाल्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको आशिषहरू लुटिन्छ है प्रिय। वचनलाई हेरौँ, हितोपदेशको पुस्तक 11 अध्यायको 11ले बडो मजाको कुरा बताउँछ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको मुखले त्यसको भताभुङ्ग हुन्छ। बुझ्नुभयो प्रिय, वचनले कति मिठो कुरा बताएको छ। धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ। यदि तपाईँले कसैले तपाईँको विरुद्धमा काम गरेको छ, तपाईँलाई छुरा हानेको छ भने प्रियहरू, त्यो व्यक्तिलाई आशीर्वाद दिनुहोस्, किनभने त्यो सहरको उन्नति हुन्छ, तपाईँको पनि उन्नति हुन्छ, तपाईँको जीवनमा पनि फलिफाप हुन्छ। तर दुष्टहरूको मुखले त्यसको भताभुङ्ग हुन्छ। यदि तपाईँ पनि त्यस्तै गर्न थाल्नुभयो, दुष्टाइ कुरा नै गर्न थाल्नुभयो, हो त्यो व्यक्तिले त तपाईँको जीवनमा त्यस्तो गरेको छ अरे, तपाईँ पनि त्यस्तै गर्न थाल्नुभयो भने प्रिय, तपाईँले ख्रिस्टलाई चिनेको के लाभ भएर? तर तपाईँले त्यो व्यक्तिलाई आशीर्वाद दिनुभयो भने तपाईँले उन्नति देख्न थाल्नुहुन्छ, फलिफाप देख्न थाल्नुहुन्छ, अनि दुष्टहरूको मुख पनि चुप लाग्न थाल्छ प्रिय। तर मानिस चाहिँ दुष्ट होइन है। हामीले यद्यपि मानिसलाई दुष्टको नजरले हेर्दैछौँ भने हामी गलत हौँ। मानिस कहिले पनि दुष्ट हुन सक्दैन। ऊ मानिसको व्यवहारमा दुष्टले काम गरेको हुनसक्छ, तर मानिस आफै चाहिँ कहिले पनि दुष्ट हुँदैन। तर ती मानिसहरूको जसको स्वभाव बर्बाद छ, खराब छ, चरित्र खराब छ, ती मानिसहरूलाई जब तपाईँले आशीर्वाद बोलिदिन थाल्नुहुन्छ, तपाईँको जीवनमा पनि तपाईँले त्यस्तै कुरा देख्न थाल्नुहुन्छ। त्यही कारणले गर्दाखेरि जतिले तपाईँको कुरा काट्दैछ छोडिदिनुहोस् प्रिय। त्यो व्यक्तिले तपाईँलाई सित्तैमा तपाईँको नामको चर्चा गरिदिँदैछ, ढुक्क हुनुहोस्, तपाईँभित्र केही कुरा छ, नम्र हुनुहोस्, नम्रतापूर्वक तपाईँले व्यवहारलाई गर्नुहोस्, वचनले के भन्छ त्यो अनुसार चल्नुहोस्, तपाईँको जीवनमा तपाईँले ठुलो उन्नतिलाई देख्नुहुन्छ। तर तपाईँले त्यस्तै कार्य गर्न थाल्नुभयो भने तपाईँको जीवनमा तपाईँले पाउनुपर्ने, जुन परमेश्वरबाट पाउनुपर्ने आशीर्वाद लुटिन सक्छ। त्यही कारणले गर्दाखेरि एकले अर्कालाई क्षमा गर्नु नै बडो राम्रो उत्तम कुरा हो। बाइबलले त हामीलाई पटक पटक क्षमा गर्न सिकाउँछ। प्रभु येशू स्वयंले पनि क्षमा गर्नुभयो। आफूलाई जति पनि व्यक्तिहरूले हुन्छ नि गिल्ला गरिराखेको थिए, क्रुससम्मै चढाए। तर आज हामी को हौँ जसले क्षमा नै गर्न चाहँदैनौँ? प्रिय हो, सानोतिनो कुराहरू हो, तपाईँको अफवाह फैलाएको होला, जुन कुरा तपाईँले भन्नै भएको छैन। मेरो जीवनमा पनि छ प्रियहरू, मैले जुन कुरा बोलेकै छैन, मान्छेले धेरैचोटि चाहिँ चर्चा गरिदिएको छ, तर मलाई थाहा छ म को हो भन्ने कुरा। त्यही कारणले तपाईँलाई थाहा छ तपाईँ कुन कस्तो व्यक्ति हो भन्ने कुरा। त्यही कारणले नडराउनुहोस्, नआत्तिनुहोस्, नमातिनुहोस्, मात्रै प्रभुलाई धन्यवाद दिनुहोस्। जसले तपाईँको विरुद्धमा बोल्दैछ आशिष दिनुहोस्, तपाईँको जीवनमा उन्नति प्रगति मिल्नेछ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ यहाँहरू सम्पूर्णलाई। जय मसीह।